आजको शब्द NICHE। यो शब्दले त युट्युबदेखि जीवनकालसम्म नै कभर गर्छ। तपाईलाई लाग्छ यो शब्दको अर्थ के हो, यसलाई उच्चारण गर्ने कसरी हो? आउनुहोस्। यो शब्दको ब्रिटिस र अमेरिकनमा छुट्टा छुट्टै उच्चारण रहेको छ। यो शब्दलाई हामीले ब्रिटिस इङ्ग्लिसमा निस, स भन्छौँ लास्टमा, niche. And you can see the phonetic symbol on the screen as well, स, निस। तर अमेरिकन इङ्ग्लिसमा यसको उच्चारण फरक छ। अमेरिकन इङ्ग्लिसमा चाहिँ यसको उच्चारण च हुन्छ अन्तिममा, निस होइन निच, लास्टमा च। British English niche, American English niche. You can see the phonetic symbol on the screen of American English like T and S. The T र S लाई अङ्ग्रेजीमा च भनेर उच्चारण गरिन्छ, niche. American English niche, British English. तपाईहरू कुन इङ्ग्लिस फलो गर्न चाहनुहुन्छ त्यही अनुसारले फलो गर्नुहोस्। म प्रायःजसो अमेरिकन इङ्ग्लिसमा बढी प्रभावित भएको कारणले गर्दाखेरि म प्रायःजसो अमेरिकन इङ्ग्लिस बोलिरहेको हुन्छु। That's why I would say this word is niche. तपाईहरूलाई जुन मनपर्छ त्यो फलो गर्नुहोस्, निस अर निच। यसको उच्चारण जाने सँगसँगै यो निच भन्ने शब्दको अर्थ के हो? आउनुहोस्। निच भनेको तपाईहरूको विशेषता, लक्ष्य या कुनै पनि चासोको क्षेत्रमा विशेष स्थान भन्ने अर्थ दिन्छ यसले। तपाईहरूको लक्ष्य कुन क्षेत्रमा छ, जस्तै म्युजिक, डान्स, टिचिङ। उदाहरण दिने हो भने जस्तै मेरो निच भनेको नेपाली लर्नर्सहरूको लागि अङ्ग्रेजी सिकाउने मेरो निच, चासोको क्षेत्र भन्ने अर्थ जनाउँछ यसले। तपाईहरूले निस भने पनि निच भने पनि दुवै प्रोनाउन्सिएसनहरू ठिक छन्। तपाईहरूलाई जुन मनपर्छ त्यही फलो गर्न सक्नुहुन्छ। I'd like to provide you two examples over here. You can make your own sentences looking these two examples. He found his niche in teaching. उसले पढाउने क्षेत्रमा आफ्नो विशेष स्थान भेटायो। If you want to grow on YouTube, choose your niche. यदि युट्युबमा अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँको आफ्नो निच सेलेक्ट गर्नुहोस्। तपाईँको जिन्दगीको निच के हो त? कमेन्ट गर्न नबिर्सिनुहोस्। तपाईँहरूको कमेन्ट आइरहेको छैन। I am laboring so hard for you, so please do something for me as well. Thank you very much for today. Subscribe for more.